देशलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टहरूको मुख हेरेर नभई काम र अपराध हेरेर कारवाही गर्ने जिकिर। जनतालाई दुःख नभई सेवा दिन कर्मचारीलाई आग्रह। पार्टीलाई आगामी निर्वाचनमा निर्णायक राष्ट्रिय शक्ति बनाउन एमाले माघदेखि चैतसम्म 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने, केन्द्रीय सचिवालयसँग छलफल गरेर मोडालिटी बनाउने तयारी। पुसभित्रै भारत भ्रमण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। आवश्यक प्रबन्ध मिलाउन परराष्ट्र मन्त्री आरजू राणा नयाँ दिल्ली जाँदै, भारतीय पक्ष भने अझै मौन। ठूला तीन दलको उदासीनताले संक्रमणकालीन न्याय पुनः संकटमा, भागबण्डा नमिल्दा पदाधिकारी नछानी सर्च कमिटी विघटन, टीआरसी सम्बन्धी दुई आयोग अलपत्र। महाधिवेशन सकिएको 5 महिनापछि नेकपा एकीकृत समाजवादीद्वारा केन्द्रीय कमिटिको कार्य विभाजन प्रस्ताव पेश, नेताहरूको असन्तुष्टि कायमै। नेकपा यसको संगठन विभाग प्रमुखको जिम्मेवारी पूर्व महासचिव बेदुराम भूषाललाई, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे मोर्चा संगठनको इन्चार्ज बन्ने, सम्मानित नेता झलनाथ खनाललाई विदेश विभागको जिम्मेवारी। वामदेव गौतम एकीकृत समाजवादीमा भित्र्याउने तयारी, वार्ता र छलफल सकारात्मक रहेको र केही प्राविधिक कारणले मात्र रोकिएको नेता जगन्नाथ खतिवड़ाको जानकारी। एकीकृत समाजवादीद्वारा संविधान संशोधनका लागि सुझाव दिन कार्यदल गठन, उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा गठित 7 सदस्यीय कार्यदलमा गरिमा शाह, गणेश विक, बलदेव चौधरी, रामचन्द्र यादव, घनप्रसाद गौतम र राजन राई सहभागी। रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीको अनुमति। पुस 5 गते सरकारी वकिल कार्यालयले लामिछानेसहित 51 जनामाथि अदालतमा अभियोजन गर्ने। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी सिफारिस गर्न गठित समिति आफ्नो जिम्मेवारी पूरा गर्न असफल, नियुक्ति प्रक्रिया पुनः सुरु गर्न सरकारलाई आग्रह। कंग्रेस एमाले गठबन्धन 2084 सम्म कायम हुने गृहमन्त्री रमेश लेखकको भनाई। लुम्बिनीमा राजस्व चुहावट, तस्करी र सीमा पार अपराधको समस्या चुनौतीपूर्ण रहेको धारणा। निजी क्षेत्रको सहभागिता बिना ऊर्जा क्षेत्रको विकास सम्भव नभएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। प्रसारण लाइन निर्माणमा निजी क्षेत्र सहभागिताको ढोका खुलेको जिकिर। सहकारी ठग जहाँसुकै भए पनि कानूनको दायरामा आउने एमाले नेता सूर्यबहादुर थापाको भनाई। फरार गीतेन्द्र बाबु राई छिट्टै पक्राउ पर्ने जिकिर। 7 बुँदे मागसहित त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूको आन्दोलन आज पनि जारी। आज उपकुलपति कार्यालयसहित देशभरका क्याम्पस अगाडि धरना। सरकारी अस्पतालबाट दिने सेवा अझै प्रभावकारी बन्न सकेन। शल्यक्रियाका लागि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता। स्वास्थ्य मन्त्रीले भने जस्तो सुधार हुन सकेन। उदयपुरको प्रस्तावित सगरमाथा आन्तरिक विमानस्थल बजेट अभावका कारण अलपत्र। बजेट जुटाउन तिनै तहका सरकार लागि पर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। काठमाडौँ उपत्यका र तराईका केही स्थानमा हुस्सु र कुहिरोका कारण जनजीवन प्रभावित। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गैर कानूनी रूपमा थुनामा राखेको दावीसहित सर्वोच्च अदालतमा अर्को बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता। थुना मुक्त गर्ने वातावरण बनाउन प्रसाईका छोरा निराजनको निवेदन। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानका लागि नयाँ टोली खटाउँदै सीआईबी पुनः विश्लेषण गरेर अघि बढ्ने तयारी। सीआईबी प्रमुख एआईजी दीपक थापाले अनुसन्धानमा खटिएका केही प्रहरी अधिकारी र अन्य व्यक्तिहरूसँग गरे लामो छलफल। जलविद्युत क्षेत्रको प्रसारण लाइन निर्माणमा सार्वजनिक निजी साझेदारी मोडलको सुरुवात। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र विभिन्न जलविद्युत आयोजना कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर। सार्वजनिक निजी साझेदारी मोडललाई प्रभावकारी रूपमा अघि बढाउन सके प्रसारण लाइन निर्माणमा ठूलो प्रगति हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। प्रसारण लाइन नै बनाइदिनुपर्ने यसअघि भाष्य विस्तार हट्ने जिकिर। नेपाल विद्युत प्राधिकरणद्वारा औद्योगिक क्षेत्रमा दैनिक 8 घण्टा विद्युत कटौती गर्ने जानकारी। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन बन्द भएकोले लोड सेडिङ गर्नु परेको कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिक्रिया। कृष्णनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 5 महिनाको लक्ष्यको 34% राजस्व उठाउन सफल। मुख्य आयात वस्तु नै कमी भएको जानकारी।
बर्दियामा कृषि हाट बजार साना किसानको व्यावसायिक केन्द्र बन्दै हाट बजारमा कृषि उपजको बिक्री गरी राम्रो आम्दानी गर्न सफल। पञ्चवर्षीय गढीमाई मेलाको मुख्य दिन सकिए पनि मेलामा अझै रौनक, दर्शनार्थीको भिड बढेपछि माघ 5 गतेसम्म मेला सञ्चालन हुने। रूपन्देहीमा लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु। खुला सीमा सुरक्षामा चुनौती, राजस्व चुहावट तस्करी र सीमा अपराध रोक्न गृहमन्त्री रमेश लेखकको निर्देशन। कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित गर्ने गरी कानून निर्माण गर्नुपर्ने सांसदहरूको सुझाव। चल तथा अमूर्त सम्पत्ति उपरको दायित्व परिपालनमा जोड। शेयर बजारमा झिनो अङ्कको सुधार, 2.95 अङ्कले बढेको परिसूचक 2633.87को बिन्दुमा 4 अर्ब 34 करोड 32 लाख 34 हजार रुपियाँ बराबरको कारोबार। मलेसियामा जारी ACC Under-19 Women's Asia Cup क्रिकेटमा नेपाल र भारत बीचको खेल वर्षाका कारण प्रभावित। दुवै टिमले एक एक अङ्क बाँडेसँगै नेपाल 3 अङ्कसहित शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश। र एनपिएलको प्लेअफका खेलहरू बुधबारदेखि सुरु। लिग चरणका 28 खेलमा कुल 75,000 दर्शक मैदानमा उपस्थित। टिकट बिक्रीबाट 3 करोड रुपियाँ सङ्कलन।